नमस्कार, आज यतिखेर हामीसँग कुराकानी गर्नको लागि वामपन्थी नेता आयुर्वेदिक डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
अब यो नेपालको लोकतान्त्रिक इतिहासमै 2047 सालपछि पहिलोपटक पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल विरुद्ध यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गर्यो। यसलाई यहाँले कसरी हेर्नु भएको छ यो घटनालाई सर? त्यसपछि हामी विस्तृत रूपमा आउला।
अब कुराले गौन्छन्, एउटा सुरुवाती भएको छ है। हाई प्रोफाइलको प्रधानमन्त्री लेभलको मान्छेलाई मुद्दा लागेको यो पहिलोचोटि हो, बुझ्नुभयो कि भएन? अनि यो पहिल्यै पो लाग्नु पर्थ्यो हजुर, यतिखेर आएर लाग्ने हो र भने। राजनीति गर्ने मान्छेले सम्पत्ति कमाउने होइन कि हजुर। राजनीतिक भनेको सोसल सर्भिस हो। नेपाल राज्यले चुनाव कहिल्यै जितेन, यहाँ चुनाव तस्करले जित्यो, यहाँ चुनाव ठेकदारले जित्यो, यहाँ चुनाव तपाईँको जल माफिया, भूमाफिया होइन, केटी तस्कर, सुन तस्कर होइन, अनि विदेशीले जिते के विदेशी। माधव नेपाल नेपाली होइन नि, थाहा छ तपाईँलाई?
अनि कसरी नेपाली होइन भन्नुहुन्छ सर?
नागरिकता लिँदामा नेपाली हुन्छ?
नेकपा एकीकृत समाजवादीको पार्टीको अध्यक्ष होइन उहाँ, कसरी उहाँ विदेशी भयो?
अध्यक्ष त भयो। नेपालको पन्ना बाहुनहरू कोही पनि नेपाली होइन। यिनीहरूको यो ठुल्ठुलो हाई प्रोफाइलमा बस्ने मान्छेहरू जुन जुन छन् नि, यो आर्य समाजको मान्छेहरू, यी क्रिस्चियनहरू हुने। हेर्नुहोस्, तपाईँलाई थाहा छ माधव नेपालले के भन्दैछ थाहा छ? होली वन खाएर के भनिरहेको थाहा छ? नेपालमा हिन्दू धर्म छैन भनिरहेको छ। म भिडियो देखाइदिउँ तपाईँलाई, त्यो पनि भनेको छ नि। सब बाहुन जति क्रिस्चियन हो।
होइन, ठिक छ सर, धार्मिक कुरातिर नजाउँ। अब मैले यहाँ यो
तपाईँलाई यो धार्मिक कुरा छैन नि, धार्मिक कुरा छैन नि।
होइन, धार्मिक कुरामै त्यो राजनीति भइरहेको कुरा हुनसक्छ, त्यो विषयमा अहिले आउँला। जसरी यो पतञ्जलि योगपीठ तथा आयुर्वेदिक विद्यालयको नाममा दिएको जग्गा छ नि, त्यो उहाँहरू बिचको त्यो घोटालाको कुरा, त्यसमा अनियमितता भएकै हो त?
अब
हुनसक्छ।
हुनसक्छ इन्डियाको मधेसीलाई गाईको गोबर बेच्ने मान्छेलाई तपाईँ काभ्रेको जग्गा चाहिँ बिघाका बिघा जग्गा चाहिँ आयुर्वेद अस्पताल खोल्नुपर्छ भनेर दिने, अनि त्यो जग्गा बेच्ने यस्ता भ्रष्टहरूलाई मुद्दा नपरे कसलाई? तपाईँलाई पर्छ, मलाई पर्छ?
तपाईँ पनि आयुर्वेदिक डाक्टर हो?
अनि खोइ हामीलाई दिएको? मलाई लु 5 बिघा मात्रै जङ्गल दिए पुग्छ नि, मलाई दिन्छ? त्यो पैसा लिएर दिएको। यहाँ प्रधानमन्त्री त सबै, प्रधानमन्त्री सबै, मन्त्री लेभलको नि सबै, भाइटल पोस्टमा रहेका सबै, पुलिस प्रशासनको भाइटल पोस्टमा रहेको सबै, प्रत्येक न्यायाधीश, प्रत्येक उपल्लो तहको वकिल, यी सब गद्दारहरूको सम्पत्ति छानबिन गर्नुपर्छ कि हजुर। सम्पत्ति शुद्धिकरणमा हाल्नुपर्छ हजुर। हिजोसम्म केही नभएको मान्छेहरू देश लुटेर, केटी तस्कर गरेर, सुन तस्कर गरेर, जग्गा भूमाफिया गरेर, जल माफिया गरेर सम्पत्ति कमाउने यस्ता चोरहरूले राजनीति गर्छ। राजनीति गर्ने भने त फ्री सर्भिस हो, सबलाई एकै गरेर छानबिन गर्नुपर्छ। यस कुरामा केपी शर्मा ओलीले सुरुवात गरे, भलै भन्ला राजनीतिक प्रतिशोध भन्ला के भन्ला होइन, म यो विषयमा केपी शर्मा ओलीलाई भन्दा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई म सलाम गर्छु। यो एउटा सुरुवात गरेको छ, यो एउटा सुरुवात गरेको छ, यो सम्मानजनक छ।
अब यो हदबन्दी छुट पाएको जग्गा जुन प्रयोजनका लागि लिएको थियो त्यही प्रयोजनको लागि चाहिँ त्यहाँ काम हुन सकेन। अब त्यहाँ आयुर्वेदिक त्यो विद्यालय पनि बनेन, आयुर्वेदिक विद्यालय पनि बनेन।
सकेन भने बेचेरै खाइसक्यो नि,
यसमा त्यो अब तत्कालीन प्रधानमन्त्री माधवकुमार नेपाल हुँदाखेरि नै नियतमा खोट थियो त्यहाँ कि पछाडि यस्तो हुन आयो?
बेचेरै खाइसके। खोट तपाईँको सर खोट नभए अख्तियारले मुद्दा चलाउँछ, मलाई चलाउँछ, तपाईँलाई चलाउँछ, त्यत्तिकै गर्दैन।
के लाग्छ यहाँलाई?
आएर पनि जेलमै बसेर भोग्नुपर्छ। जस्तो रवि लामिछाने चाहिँ सहकारीको मुद्दामा सहको पनि जानकारी नभएको मान्छेलाई राजनीतिक प्रतिशोधका आधारमा लगेर थुनेको चाहिँ रवि लामिछानेलाई हो।
होइन, तर केपी शर्मा ओलीले प्रतिशोध साधे, एमालेबाट निस्किए पछाडि बदला लिए, एमाले छोडेर हिँडेपछि ती माधवकुमार नेपाललाई एकीकृत समाजवादीलाई पो भन्छन् त सर।
यहाँ त आफू पनि चुनाव जिती फेरि केपी शर्मा ओलीलाई हाल्यो भयो भने केपी शर्मा ओलीलाई यो केसमा तपाईँ हामी सबै नेपालीले सलाम गर्नुपर्छ। यो जुन गर्यो नि, सुरुवात त गर्यो नि, भोलि आफू पनि प्रधानमन्त्री गरेर केपी शर्मा ओलीलाई हाले भइगयो त, होइन र? नेपाली जनता,
होइन, अहिले त उहाँ आरोपित मात्रै हुनुहुन्छ, छानबिनको प्रक्रियामा छ, जेल हाल्ने जाला नजाला त्यो अब छानबिन हुँदै जाला।
तपाईँलाई अघि नै मैले एउटा कुरा भनिसकेँ, हेर्नुहोस्, माधव नेपाल साधारण एउटा ब्याङ्कको कर्मचारी। तपाईँलाई माधव नेपालको इतिहास थाहा छ? दुःख गरेकै हो, दुःख गरेकै हो, चुनाव पटक पटक हारेको, प्रचण्डले उनलाई प्रधानमन्त्री बनाइदिएको माओवादी पार्टीले, माओवादी पार्टीमाथि नै ऊ खन्ने माधव नेपाल। थाहा छ तपाईँलाई यो कुराहरू? यो त थाहा छैन नि। उनको रौतहटभन्दा उता 5 किलोमिटर पहिला घर इन्डिया हो, नेपाल होइन नि।
होइन, नागरिकता नेपाली भएपछि त उहाँ त नेपाली हो नि सर, नेपाली नागरिक हुन् नि उहाँ।
नागरिकता नेपाली हुँदैमा तपाईँ राई हो नि। तपाईँको माटो नेपाली, तपाईँको मन नेपाली, तपाईँको तन नेपाली, तपाईँको धन नेपाली, बुझ्नुभयो? यो माधव नेपाल नेपाली होइन नि। नागरिकता हुँदैमा नेपाली हुन्छ? यहाँ जनतालाई भ्रम छरेर यिनीहरूको अंश भारतमा, वंश भारतमा, ससुराली भारतमा, मामाघर भारतमा, राजनीति मात्रै नेपालमा हो। यिनीहरूले त देशै बेचिदिन्छ हजुर। त्यो भारतलाई बेच्या हो क्या नि त?
अब सर यो उहाँहरूले जुन
सुन्नु न, तपाईँलाई म एउटा कुरा भनौँ, भारतीय मान्छेलाई किन दिएको जग्गा? त्यही नै इलिगल हो, त्यसमै कानुन लाग्नुपर्ने हो।
त्यो विषयमा अहिले
भारतीय दलाललाई काभ्रेको जग्गा दिने त
गुरु रामदेवको विषयमा लिएर अहिले हामी कुराकानी गरौँ। अब यति बेला जुन यो उहाँहरूले चाहिँ बिक्री गर्नको लागि काष्ठमण्डप होम्स कम्पनीलाई दिएको रहेछ, अब यो काष्ठमण्डप होम्स कम्पनीलाई चाहिँ मुद्दा लाग्छ कि लाग्दैन?
मजाले लाग्नुपर्छ। मुद्दा होइन, नेपाली जनताले कारवाही गर्नु पर्यो कि नेपालमा। मुद्दाले केही घाँस्दैन, केही नाप्दैन मुद्दाले,
होइन, कानुनी मुलुकमा त्यस्तो त हामी नबनाउन सर, कानुनले सजाय त दिन्छ नि।
होइन? के गर्छ मुद्दाले भन्नुहोस् त? त्यो एउटा ऊ मात्रै हो, केही पनि तातो साह्रो केही हुँदैन। हेर्दै जानु होला, यहाँ यस्ता मुद्दा कति लागे आयो, कति बने। तपाईँ राजा वीरेन्द्रको वंशनाश भयो खै के भयो? मदन भण्डारीको हत्या भयो खै के भयो?
होइन, अहिले पनि छानबिनकै प्रक्रियामा छ तिनीहरू, छानबिन भइरहेको होला, भइरहेको छ, आवाज उठिरहेका छन्, एक दिन न एक दिन होला नि।
यो चाहिँ के पनि होइन हजुर। छानबिन कसले गर्ने? छानबिन कसले गर्ने भन्नुहोस् त? छानबिन कसले गर्ने?
अनि छानबिन हुँदैन त्यो घटनाहरू अब?
गरिबलाई मात्रै हो छानबिन हुने। यो पूर्वपक्षमा राखेर थुनेका भनेका मान्छेहरू 17 वर्ष, 18 वर्ष, 15 वर्ष जेल परेको परेछन् मान्छेहरू, बुझ्नुभयो? तर यो गद्दार चोर, यो त देश बिगारेको लाल गद्दारहरूले हजुर, होइन? ऊ नेपाली काङ्ग्रेसको उहाँ रमेश लेखक अहिले उहाँ मान्छे तस्कर गरेको चाहिँ केसमा छ, राजीनामा दिँदैन, नैतिकतै छैन। अस्ति भर्खर एकजना त्यो ठ्याक्कै देशको नाम आएन मलाई, छोराले हेलिकप्टर चढ्यो र कार चढ्यो भनेर जनताले विरोध गरे, बाउले प्रधानमन्त्री थियो, बाउले राजीनामा दियो। नैतिकता त्यस्तो हुन्छ। जापानमा संसदमा 3 मिनट पछाडि ढिला भयो होइन, उसले नैतिकताको आधारले राजीनामा दियो। यी नेपालको इतिहास हेर्नुहुन्छ भने केशरबहादुर विष्ट, डोरबहादुर विष्टको छोरा होइन, कृषिका ज्ञाता, उनको छोराले केशरबहादुर विष्ट रङ्गशालामा सायद 44 सालमा होला, रङ्गशालामा हावाहुरीले मान्छे मर्यो, उत्तिखेर राजीनामा दिए केशरबहादुर विष्टले। देख्नुभयो, नैतिकता भनेको त्यो हो। यिनीहरू त देश लुट्न आएको, देश लुट्छ होइन। अब स्वास्नीलाई धनी बनाउनु छ, छोरा धनी बनाउनु छ, कालीलाई धनी बनाउनु छ, सालीलाई धनी बनाउनु छ, यी देश लुटेर हुन्, तस्कर हुन्, यी सबै कारवाही जनताले गर्नुपर्छ।
होइन, उहाँहरूलाई त्यसरी गाली नगरौँ, हामी एउटा यो विशेष घटनामा कुराकानी गरिरहेको छौँ सर। यो भारतीय यो गुरु रामदेवको त्यही त सर, उहाँलाई पनि छानबिन होस्, सत्य सत्य छानबिन होस्, छानबिन हुनु पर्यो होला नि त।
माधव नेपाललाई मात्रै नभन्नु न तपाईँ, शेरबहादुर देउवाको चाहिँ त्यत्रो जग्गा जमिन कहाँबाट आयो? तपाईँले शेरबहादुर देउवा डल्ले धुलोमा छानबिन, म छानबिनको विश्वास गर्दिनँ।
के भन्नुहुन्छ तपाईँ? तपाईँ के भन्नुहुन्छ यो विषयमा?
म त नेपाली जनताले ल्याएर
अनि के गर्नु पर्यो? गोली हान्नु पर्यो? त्यो कानुनले दिन्छ तपाईँलाई?
गोली नै हान्नु पर्यो, जनताले हान्नु पर्यो।
त्यो त त्यो कानुन, त्यो संविधानमा कानुनमा छ त्यो गोली हान्ने अधिकार
कानुन चाहिँ कहाँ छ त? नेपालमा कानुन छ?
होइन?
नेपालमा कानुन छैन नि, लुटेर खाने कानुन छ।
तपाईँ जतिको अब एउटा के भन्छ वामपन्थी नेता, तपाईँ जतिको एउटा सचेत नागरिक, एउटा आयुर्वेदिक डाक्टरले नि सर यसरी यो जनताहरूलाई, नागरिकहरूलाई यसरी भ्रममा पार्न मिल्छ कानुन छैन भन्दै?
यी कुरा अर्का हुन्, त तपाईँले भनेको कुरा अर्कै हो, तपाईँले भनेको कुरा अर्कै हो, तपाईँले भनेको कुरा अर्कै हुन्। हेर्नुहोस्, तपाईँलाई किन भ्रम, कहाँ भ्रम छ यो? यो भ्रम छैन, छैन कानुन।
तपाईँले कानुन छैन भन्नुहुन्छ नि त सर।
कानुन धनीलाई मात्रै उनीहरू मिलाएर खाने कानुन छ, देश लुट्ने कानुन छ।
अनि त्यो अब त्यो कानुनलाई त नागरिकहरूले जसरी विरोध गरिरहेका छन् नि, ठिक छ त, त्यो कानुन छैन भन्न मिलेन होला नि त सर, के के भन्नुहुन्छ यो कुरामा?
त्यो कानुन चाहिँ तपाईँको व्यवहारमा लागू हुनुपर्छ के हजुर? खोइ व्यवहारमा लागू?
त्यसो भए सर अब यो
ल तपाईँ कानुन छ भन्नुहुन्छ, यत्रो देशको जनताले देख्ने गरी छर्लङ्ग राज संस्थाको वंशनाश भयो, कानुन भयो, त्यो तपाईँ जनता होइन यो देशको? फलानाले मारो भनेर आचरण भन्यो, खै कानुन? त्यस्तै मदन भण्डारीको हत्या भन्छु म, हत्या भयो, खै कोही पत्ता लाग्यो?
होइन, यो राज संस्थाको कुरा गर्दै गर्दाखेरि त आफ्ना जो अहिलेका सन्तानहरू उहाँको हुनुहुन्छ, पछाडिका भाइहरू भनौँ, पूर्व राजा ज्ञानेन्द्र शाहहरू, उहाँहरूले पनि त खोजी गर्नुपर्ने होला नि त, मुद्दा हाल्नुपर्ने होला, के भयो कसो हो खोजी गर्नुपर्ने होला।
छानबिन आयोगै बनाएको थियो नि हजुर, खोइ छानबिन आयोग कहाँ पुग्यो? यहाँ 46वटा छानबिन आयोग बनाएको थियो, खोइ छानबिन आयोग?
ठिक छ सर, त्यो विषयमा अहिले आउँला, अब यो माधवकुमार नेपाल विरुद्ध जुन मुद्दा दायर भयो त्यो विषयमै कुराकानी गरौँ।
कानुनी राज्यमा त्यस्तै हुन्छ होइन?
अब
माधव नेपालले फेस गर्नुपर्छ, त्यसमा फेस गर्नुपर्छ होइन? उहाँले एउटा नजिर पनि बनाइदिनुपर्छ ताकि अरू प्रधानमन्त्रीहरूलाई पनि कारवाही होस्, भाइटल पोस्टमा रहेका सबैलाई कारवाही होस्। यो भुटानी शरणार्थी बेच्ने मान्छेहरूलाई कारवाही हुनु पर्दैन हजुर। एउटा मान्छे 80 लाख 90 लाख रुपियाँमा बेच्ने, यो गृह मन्त्रालय स्वयं मान्छे बेच्छ।
ठिक छ सर, अब यो भारतीय योग गुरु रामदेवको कम्पनी हो पतन्जलि। अब उहाँ चाहिँ तानिने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? भारतले पनि संरक्षण गर्ला कि? किनभने उहाँ त भारतको एउटा दिग्गज गण्यमान्य व्यक्ति पनि हुनुहुन्छ। अब यो 593 रोपनी जग्गा खरिद गरेको ठाउँमा गरेर 393 53 रोपनी हाउसिङको त्यो जग्गा चाहिँ बेचिसकेको भन्ने कुराहरू आयो। अब उहाँ तानिनुहुन्छ रामदेव गुरु?
रामदेवलाई तानेर के अर्थ हुन्छ? उसलाई तानेर के अर्थ हुन्छ भन्नु त?
होइन, उहाँकै कम्पनी हो, उहाँसँग त अब उहाँ तानिनुहुन्न त नि।
सबै नेपालीलाई गोबर बेचेर पैसा लुटेर लगेको रामदेवले, सबै गोबर बेचेर है पैसा लिएर गयो, खरानीले गोबर बेचेर पैसा लिएर गयो। अनि काभ्रेमा जग्गा किन? खोइ तपाईँ रैती हुनुहुन्छ क्या पहिला, त्यो के हो भनेर नचिन्ने। अहिले रामदेवको बुरुस, मन्जन, साबुन सारा चिजहरू चाहिँ तपाईँ यहाँ प्रयोग गरिरहनु भएको छ। तपाईँ नेपाली प्रडक्ट कहिले प्रयोग गर्नुहुन्छ? गर्नुहुन्छ त तपाईँ?
होइन, उहाँलाई कानुनको दायरामा तान्न सकिने कानुन आधार छ कि छैन भन्नु खोजेँ मैले सर।
तपाईँको सुन्नु न, दाँत माझ्ने मन्जन सर, म तपाईँलाई मात्रै दोष लाउँदिनँ, इभन मेरो श्रीमतीले पनि रामदेवको साबुन किन्नुहुन्छ उहाँले।
होइन, त्यो उत्पादनसँग जोडिएको कुरालाई हामी विरोध नगरौँ त्यसरी सर, त्यो नेपाली नागरिकले पनि सिक्नुपर्छ। तर उहाँलाई यो केसमा
उत्पादन भनेर तपाईँको शरीरमा हानि हुने चिज बेच्न पाइन्छ त हजुर?
होइन, यो केसमा नि
उत्पादन भनेर, उत्पादन भन्दैमा तपाईँको हेर्नुहोस् स्वास्थ्यमा, जनताको स्वास्थ्यमाथि खेलवाड गर्न पाइँदैन
होइन, त्यो विषय ठिकै एकातिर छ सर। मैले सोध्नु खोजेको उहाँलाई चाहिँ कानुनको दायरामा नेपाली यो संविधान अनुसार कानुन बमोजिम नेपालको कानुन बमोजिम उहाँ तानिने सम्भावना छैन?
सर। पहिलो नम्बर कुरा नेपालमा कानुनै छैन भनिरहेको छु कि म,
होइन, रामदेवलाई तानिने सम्भावना छ कि छैन?
छैन।
कानुन नै छैन।
यहाँ तपाईँले के गर्नुपर्छ थाहा छ? विदेशी उद्योगपतिहरूलाई संरक्षण गरेको छ तपाईँको कानुनले, तर नेपाली उद्योगहरूलाई धाराशाही पार्ने कानुन छ तपाईँको। विदेशीसँग व्यापार पार्वन सम्झौता गर्नुभएको छ तपाईँले, आफ्ना गोलभेडा र काउली फालेर विदेशको काउली ल्याएर किनेर खानुपर्ने कानुन बनाउनु भएको छ तपाईँले।
होइन, ती त समस्याहरू भए सर, समाधान के हुन्छ भन्नुहोस् न।
समाधान चाहिँ तपाईँले मेन कुरा पहिलो प्राथमिकता भनेको तपाईँ माधव नेपालकै उसमा जानुहोस् न, तपाईँलाई अलिक मजा होला। माधव नेपालको मात्रै, माधव नेपाललाई म मेरो अनुरोध, उहाँले होइन जेलमा बसेर यो कानुनको फेस गर्नुपर्छ।
अनि रामदेवले
रामदेवले पर्दैन, उसले त पैसा हालेर किनेको बेचे त नेपाली सम्पत्ति, राष्ट्रको सम्पत्ति बेच्ने त माधव नेपाल हो नि,
अनि जुन प्रयोजनको लागि आयुर्वेदिक त्यो विद्यालय बनाउँछ भन्दै त्यो प्रयोजनको लागि लिएको जग्गा अनि बेच्न थालेपछि रामदेवलाई कानुन लाग्दैन?
लगायत अरू 32 जना हो नि। गाईको गोबर बेचेर आयुर्वेदको अस्पताल बन्छ हजुर। आयुर्वेद त केले बन्छ थाहा छ? उतो ल्याउनुहोस् त, उतो यहाँ फाल्नुहोस् त, ऊ यहाँ फाल्नुहोस् त, यहाँ फाल्नुहोस् त।
नानु त ऊ त बेलहरू यहाँ ल्याउ त। आयुर्वेद चाहिँ यसले भन्छ, आयुर्वेद
अनि ठिक छ सर, यो पुस्तक यहाँले सधैँ देखाइराख्नुहुन्छ हामीले हरेक इन्टरभ्यूमा।
सधैँ होइन नि, यसमै सबै यही हो, सबै चिज यही हो। नेपालका कम्युनिस्टहरू अभिवादन भन्छन् नि, अभिवादन भन्ने शब्द यसमा छ।
सबै चिज यही हो, तर सधैँ।
अनि यो बेल, यो बेल, यो बेल होइन, यो बेल हो। यो आयुर्वेद भनेको यो बेल, बेललाई किन पूजा गरेको? यो ओखती हो र पूजा गरेको। त्यो नागबेली हुन्छ नि, त्यो नागबेली त्यो किन पूजा गरेको? त्यो ओखती भएर पूजा गरेको। आकाशबेली हुन्छ नि, जुन हेर्नुहोस् उसलाई त्यो भुइँकै आवश्यक पर्दैन, रुखको माथि नै त्यो फैलिदिन्छ, त्यो ओखती हो होइन। यस्ता यस्ता चिजको केही ज्ञान छैन। अनि गाईको
होइन, ठिक छ सर, त्यो तपाईँ आयुर्वेदिक डाक्टर हुनुहुन्छ, तपाईँसँग भरपुर ज्ञान छ, त्यो ज्ञान हामीले बाँडी पनि रहेका छौँ, देखा पनि रहेका छौँ।
होइन नि हजुर, वेद भनेकै विज्ञान हो क्या। वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार हो क्या।
हो, तपाईँले भनिराख्नुहुन्छ वेद भनेको विज्ञान हो, त्यो सबैले स्वीकार गरेको छ। तर हामी चाहिँ कानुनी पाटोबाट कुरा गर्दै गर्दाखेरि नि सर, तपाईँ अलिकति वामपन्थी नेता पनि हुनुहुन्छ, अब 33 सालबाट राजनीति पनि गर्दै आउनुभएको छ, नेपाली राजनीतिलाई नजिकबाट पनि बुझ्नु भएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब यस्ता घटनाहरू नि जसरी घटे, यो भारतीय नागरिक जसले चाहिँ यो पतन्जलि एउटा संस्था उत्पादनले निर्माण गरेर त्यहाँ धेरै प्रकारको उत्पादनहरू गरे। अहिले नेपालमा जग्गा घोटाला पनि त्यहीबाट भयो।
त्यो रामदेवलाई भारतमै सकेन, भारतमै सकेन कारबाहीमा लान नेपालले सक्ला त? भारतमै सकेन। त्यो
होइन, कारबाहीको प्रक्रिया के हो? उहाँ भगवान के हो? उहाँ कानुन लाग्दैन उहाँलाई?
उसले उत्पादन गरेको चिज हानिकारक छन् भनेर भारतमा मुद्दा पर्यो त्यसलाई है, उहीँ सकेन।
किन त्यस्तो?
त्यो नेपालमा पैसा भएपछि कानुन किन्न पाइन्छ,
अनि भारतमा पनि त्यही हो?
भारतमा त्यही भारतको डुप्लिकेट त हो नि नेपाल, सबै भारतको डुप्लिकेट गर्ने हो।
कसरी भन्नुहुन्छ सर त्यस्तो हो तपाईँ?
कसरी?
भारतको डुप्लिकेट नेपाल कसरी हुन्छ? नेपालको छुट्टै आफ्नो पहिचान छ, परिचय छ, जात जाति छन्, वेशभूषा छ।
त्यो त तपाईँ पहिचान खोज्ने मान्छेलाई पो छ त। अहिले नेपालमा तपाईँ एकजना राई प्रधानमन्त्री भएको थाहा छ तपाईँलाई? एकजना तामाङ प्रधानमन्त्री भएको थाहा छ तपाईँलाई? एकजना श्रेष्ठ प्रधानमन्त्री भएको थाहा छ तपाईँलाई? एकजना मगर प्रधानमन्त्री भएको थाहा छ?
होइन, त्यो समय पनि त आउला नि त, गणतन्त्र स्थापना भएको कति भएको छ र सर?
कहिले आउने हजुर? 2007 सालदेखि परिवर्तन भएको अहिलेसम्म आएन। 2007 सालदेखि परिवर्तन भएको
यो 33-34 वर्षको एउटा लोकतान्त्रिक यात्रा, गणतान्त्रिक यात्रामा अब एक प्रकारले हेर्ने हो भने त उहाँ त्यही तिनजना व्यक्तिहरू जो हुनुहुन्छ नि, शीर्ष दलका नेताहरू तिनजना, उहाँहरूकै वरिपरि उहाँहरू त हुनुहुन्छ नि, सट्टापट्टा सट्टापट्टा, उहाँभित्रकै व्यक्तिहरू पनि त अरू त भएका छैनन् भन्दै गर्दाखेरि के आशा राख्न सक्यो भने एक दिन तपाईँले भन्नुभएको नेवार, राई, छेत्री, तामाङ, लिम्बू पनि त प्रधानमन्त्री हुने सम्भावना छैन।
बास। तपाईँ यहाँ 37% तपाईँलाई थाहा छ
संविधानले त दिएको छ त अधिकार।
संविधानले अधिकार दिएको छ। कसरी अधिकार दिएको छ? हो, त्यही भएर नेपालमा कानुन छैन भने मैले, त्यही भएर मैले नेपालमा कानुन छैन भने।
होइन, जनताको छोरा प्रधानमन्त्री हुने अधिकार दिएको छ सर।
नानु त्यो संविधानको किताब लेख्दा के लेखेको छ थाहा छ तपाईँको? बुझ्नुहोस् है, नेपालमा आर्य, खस, गिरी, पुरी, भारती, दशनामीलाई एउटै टोकरीमा राख्यो, बुझ्नुभयो? नेपालमा आर्य, खस, गिरी, पुरी, भारती, दशनामी छवटा क्लस्टरलाई एउटै टोकरीमा राख्यो। त्यो भएपछि के भयो थाहा छ? गिरी अलग्ग हो, पुरी अलग्ग हो, दशनामी अलग्ग हो, छेत्री अलग्ग हो, होइन? यहाँ झन्डै 10 लाख मान्छे त छेत्रीहरूले हिन्दू धर्म मान्दैन। त्यो खस सभ्यता हो, त्यो खस सभ्यता हो, बुझ्नुभयो? त्यो खस सभ्यताभित्र होइन उनीहरू हिन्दू धर्मै मान्दैन, होइन? तपाईँको छेत्रीले, अब अर्को कुरा बुझ्नुहोस्, यहाँ एउटा कार्की भन्ने थर छ, उसले तिहार मान्दैन, होइन? नेपालको इतिहास, संस्कार, संस्कृति केही थाहै छैन। अनि तपाईँ कानुनको कुरा गर्नुहुन्छ। यसले के लेख्छ थाहा छ? यो टिप्पणी हो है, हुन त है। यसले के लेख्छ भने यो नेपालको संविधान सबैले कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ भन्छ, अनि माथि माथि मिलाउँछ, न्यायाधीश मिलाउँछ, वकिल मिलाउँछ, होइन? अनि उनीहरूलाई कारबाही नै हुँदैन। के अर्थ छ त्यसको? त्यसो हुँदा तपाईँको
होइन, कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कानुन त छ नि।
दायरामा ल्याएर मात्रै हुन्छ, कारवाही हुँदैन। जसरी रवि लामिछानेलाई भयो त्यसै गरी यिनीहरूलाई कारवाही हुनुपर्छ भाइ। मेरो त क्लियर कुरा छ।
ठिक छ, त्यो एक प्रकारको त्यो नागरिक जनताको माग पनि त्यही हो, सत्य तथ्य छानबिन होस्। अनि यदि जो उहाँहरूले गलत गर्नुभएको छ भने
जनतालाई थाहा छ सत्य हो भनेर। जनतालाई के थाहा छ? थाहा छ यी चोर गद्दार नेता जति वडा अध्यक्षदेखि लिएर होइन, यी भाइटल पोस्टमा बसेका मन्त्री, प्रधानमन्त्री, पुलिस होइन, सबै मिलेर देश लुटेका छन् नि होइन। पुलिसले पाए पुलिसै झ्याप बाँधिन्छ होइन, सेनाले पाए सेनै झ्याप बाँधिन्छ, वडा अध्यक्षले पाए वडा अध्यक्ष नै झ्याप बाँधिन्छ होइन, तब मन्त्रीले त उसै हान्ने भयो होइन, प्रधानमन्त्रीले उसै हान्ने भयो।
अब एक प्रकारले भन्ने हो भने जसरी रामदेवको नाम यहाँ मुछिँदै गर्दा अब उहाँ विरुद्ध नेपालले त्यो एउटा कारबाहीको माग गर्यो भने भारतले संरक्षण गर्छ कि साथ देला?
तपाईँको रामदेवले काभ्रे जिल्लामा जग्गा किन्यो है,
393 रोपनी त बेची पनि सक्यो।
393 रोपनी जग्गा बेच्यो है। उसलाई तपाईँको कानुनले सुरक्षित गरेको छ क्या? मैले भने अघि नै बुझ्नु भएन, कानुनले सुरक्षित गरेको छ। तपाईँ नेपालीलाई बच्चा एउटा जन्म्यो भने कर तिर भन्छ, बिहा गरे कर तिर भन्छ, मरे कर तिर भन्छ। कर तिर्नुपर्छ नेपाली जनताले, त्यो थाहा छ मलाई। तर पहिला कर तिर्न सक्ने योग्य जनता बनाउनु पर्छ नि, होइन र? कर तिर्न सक्ने योग्य जनता बन्नु परेन। अहिले तपाईँलाई 27 खरब ऋण छ तपाईँको देशमा, जम्मा 7% मात्रै विकास निर्माण छ, अरू सबै चोर भातेहरूले खाए, यी गद्दारहरूले खाए, घर बनाए, बङ्गला बनाए। मैले हेर्दासम्म यो कोटेश्वर सब खाली थियो, केही पनि थिएन। अब अहिले यी सबै कोटेश्वरको एकाध मात्रै होलान्, नभए यिनै राजनीतिक दलका नेताको, सालीको, कालीको सबै यिनीहरूले संरक्षण गरेको छ।
त्यसो भए अब तपाईँले यो अघिदेखि समस्याको कुराहरू बताइरहनु भयो, यसको समाधान चाहिँ के हुन्छ?
तपाईँ
मैले अघि नै यहाँलाई सोधेँ।
समाधान भनेको नेपाली जनता रैतीबाट जनता बन्नु पर्यो, रैतीबाट जनता बन्नु पर्यो, स्ट्रङ कानुन हुनु पर्यो।
होइन, जनतालाई नागरिकलाई त्यसरी आरोप नलगाउन सर, रैती छन् भनेर।
होइन, रैती नै हो। नेपालमा जनता छैन, सब रैती छन्। अब म त प्योर रैती नि, म प्योर रैती बनाएको छ मलाई यो कानुनले।
त्यसो भए तपाईँ पनि रैती हो?
तपाईँलाई पनि रैती बनाएको छ। तपाईँलाई एउटा कुरा भनौँ है, तपाईँले यो क्यामेरा लिएर हिँडिरहनु भएको छ नि, अहिले तपाईँले जुन म चाहिँ सलाम गर्छु, यो पहिला पञ्चायती कालमा योभन्दा अझ अगाडि पनि यो त तपाईँको यो जति पनि पत्रकारहरू भन्छन् नि है, यो त पहिला दलित दाजुहरूले गर्नुहुन्थ्यो। हेर्नुहोस्, सूचना सम्प्रेषण गर्ने भनेको दलित दाजुभाइहरूले हो, त्यो पनि नेपालीले। अहिले तपाईँ क्यामेरामा परिणत भयो। महान पत्रकार त त्यो दलित दाईहरू जुन तपाईँहरू भन्दै गर्नुहुन्छ नि दमाई भनेर, उहाँहरूलाई सलाम गर्नुपर्छ। उहाँहरू गर्नुहुन्थ्यो, जस्तो कटुवाल भन्ने कर्नर बजाएर सूचना दिने। अब अहिले यहाँ परिणत भएर तपाईँहरू क्यामेरामा कैद गर्दै हुनुहुन्छ अहिले मेरा आवाजहरू होइन, ऊ बेलामा त्यस्तो हो नि। अब अहिले तपाईँको देश लुटिएको छ होइन, जनता लुटिएका छन्। तपाईँलाई करै कर, करै कर, करै कर, तपाईँ एउटा केही व्यवसाय गरेर खानुभयो भने तपाईँलाई 25वटा कर लाइन्छ। ओडामा पनि व्यवसाय कर तिर भन्छ, उता कर पनि तिर भन्छ होइन, अनि सामानमा पनि भ्याट लगाइदिन्छ होइन, अनि यस्तो भएर देश बन्छ। करै धेरै भयो कि नेपाली जनतालाई। नेपाल अहिले भ्याट लाउने अवस्थाकै थिएन। अनि ऊ विदेशीलाई चाहिँ ल्याएर जडीबुटी कम्पनी खोल्न इन्डियाको मधेसीलाई चाहिँ जग्गा दिन्छ, अनि त्यस्तोलाई कारवाही नगरेर कसलाई गर्ने? त्यसरी दिन मिल्छ? माधव नेपालको बाउको सम्पत्ति हो त्यो
2066 सालमा उहाँको नेतृत्वको सरकार हुँदै गर्दाखेरि
हो नि, त्यो प्रचण्डले बनाएको। पछि प्रचण्डले एउटा कुरा भने, मैले पिपलको वृक्ष रोपी भनेको 20 वृक्ष रोपेछु भनेर प्रचण्डले आत्मा आलोचना गरेको छ।
ग्लानी, आत्मग्लानी भयो उहाँलाई है गर्नु।
हो, आत्मग्लानि भएको छ। काभ्रेको जग्गा बेच्नलाई प्रधानमन्त्री बनायो माधव नेपाललाई, काभ्रेको जग्गा माधव नेपालको बाउको सम्पत्ति हो। अब तपाईँ भन्नु होला छानबिनको प्रक्रिया, छानबिन गर्ने आरोप लाग्ने भन्दैछन् अहिले मान्छेहरू। के आरोप? त्यतिकै आरोप लाग्दैन नि हजुर, त्यतिकै आरोप लाग्दैन। तपाईँको हावा नचलिकन पात हल्लिँदैन।
तर उहाँले के भन्नुभएको छ भने,
म माधव नेपाललाई मेरो दोष होइन, मेरो केही त्यस्तो पनि छैन।
तर माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले के भन्नुभयो भने नि,